सिकेको सिपलाई चाहिँ एउटा व्यवहारिक रूपमा उतारेर एउटा आफ्नो आय आर्जन गर्नको लागि, आफ्नो चाहिँ एउटा आर्थिक सशक्तिकरणको निम्ति र एउटा आत्मनिर्भर बन्नको निम्ति चाहिँ यो तालिमले सहयोग पुगेको छ भन्ने हामीलाई चाहिँ एकदमै विश्वास छ। र यो तालिममा सिकेका सम्पूर्ण सिकेर गर्नुभएका सम्पूर्ण प्रोडक्टहरू यहाँ अगाडि डिस्प्लेमा यहाँले हेर्न सक्नुहुन्छ। यति छोटो समयमा हाम्रो तीनजना प्रशिक्षकज्यूहरूले चाहिँ एकदमै मेहनतका साथ यो तालिममा चाहिँ एकदमै राम्रोसँग उहाँहरूले सहभागीहरूलाई सहजीकरण गर्नुभएर यो तालिम सम्पन्न भइसकेको छ। र यो तालिमबाट सिकेका कुराहरूलाई चाहिँ एउटा व्यवहारिक जीवनमा उतारेर यहाँहरू भोलिका दिनमा एउटा राम्रो उद्यमशील महिला बन्नुहुनेछ भन्ने चाहिँ मुख्य यो कार्यक्रमको उद्देश्य रहेको छ। र गोकर्णेश्वर नगरपालिकाले पनि विशेष गरी विभिन्न क्षेत्रबाट आएर एउटा केही गरौँ भन्ने दिदीबहिनीहरूको निम्ति सहयोग गरेर अहिले यो कार्यक्रम अहिले सफलताका साथ यहाँसम्म आएको छ र आज हामी समापन गर्न गइरहेका छौँ। र यसै सिलसिलामा यो तालिममा आफूले सिकेको केही कुराहरूलाई चाहिँ अगाडि आएर राखिदिनको लागि, छोटो मन्तव्य राखिदिनको लागि एकजना सहभागीलाई अनुरोध गर्दछु।
सर्वप्रथम त यो आयोजक टिमलाई धेरै धेरै धन्यवाद, मलाई यो प्लेटफर्म दिसेकोमा, यहाँ सहभागी हुने मौका दिसेकोमा। अनि यहाँ आउने सबैजना अतिथिहरूलाई पनि स्वागत गर्न चाहन्छु हाम्रो यो समारोह कार्यक्रममा। हामीलाई यो युवाहरूलाई चाहिँ यो किन पोते माला बुन्ने अथवा यो किन दिन जरुरी रहेछ भन्ने कुरा यहाँ आएर मैले सिकेँ भने, हामी कुनै पनि कुरा हामीले अब जस्तै आमाहरूले गरिराखेको देखेको हो, आन्टीहरूले गरेर आइरहेको देखेको हो, तर हामीलाई थाहा थिएन क्या यसमा कति धेरै मेहनत लाग्छ, कति धेरै सिप चाहिन्छ, कति धेरै दिमाग लगाउनु पर्छ। यसो हेर्दा ए पोते भन्ने लाग्छ। मेन त बुवाहरूले धेरै जान्नुपर्ने कुरा हो यो। बुवाहरूले चाहिँ पोते मेन यहाँ आउने मेल जो पनि उपस्थित भइसिन्छ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, कुनै दिन आफ्नो अब हजुरहरू म्यारिड भइसिन्छ भने आफ्नो श्रीमतीलाई एकचोटि पोते किनेर लगिदिसेको छ कि छैन होइन, त्यो पोते आज मात्रै आइसक्यो हजुरहरू, अस्ति बुन्दै गर्दा आएको भए थाहा हुन्छ क्या त्यो पोतेमा कति धेरै मेहनत हुन्छ भनेर। अनि जसको लागि लगाएको उसलाई नै थाहा छैन कति धेरै मेहनत हुन्छ होइन, उहाँहरूले चाहिँ बुझ्नुपर्ने कुरा हो यो। अनि किनेर पनि लगिदिनुपर्छ उहाँहरूलाई होइन। हामीले लाउन त भन्छौँ हाम्रो श्रृङ्गारको लागि भनेर लाउँछौँ, तर नाम चाहिँ उहाँहरूको हुन्छ, उहाँहरूको नामको पोते, उहाँहरूको नामको सिन्दुर हुन्छ होइन। तर उहाँहरूलाई त्यसको महत्त्व, त्यसमा लाग्ने मेहनत केही पनि थाहा छैन। त्यो चाहिँ यहाँ अस्ति नै भिजिट गर्न आउँदा सरले त देख्थ्यो होला एकजना सरले, तर सबैलाई बोलाएर चाहिँ देखाउनु पर्थ्यो। मैले यहाँ देखेको कुरा चाहिँ राजानन्द दाईले भन्दै हुन्थ्यो, यति धेरै मेहनत लाग्दो रहेछ नि भन्दै हुन्थ्यो क्या, उहाँले देखिस्यो त्यहाँ मेहनत कति धेरै लाग्छ भनेर। अनि हामीले पहिलो दिन एक्लुङ पोते, दोस्रो दिन पोतेमा लेयरिङ कसरी गर्ने, त्यसपछि तेस्रो दिन मोतीमाला, चुरा, कानको टप, यहाँ हामीले जे जे बनाएको छौँ यो सबै हामीले बनाएको प्रेजेन्ट गरेर पनि राखिसकेको छ। अनि यो धेरै कुरा सिक्ने मौका चाहिँ यो सुनगाभा हस्तकला महिला उसले दिएकोमा एकदम धेरै आभारी छु। अनि हाम्रो हस्तकलाको सम्मान नभएको, अब पोते किन्न जाँदा हामी रेट घटाउँछौँ, त्यो चाहिँ अब कसैले पनि गर्दिनँ होला यहाँ आउने मान्छेले, किनभने कति धेरै मेहनत लाग्छ भन्ने हामीले देखिहाल्यौँ। यो मौका अनि त्यस पछाडि यो हस्तकलालाई बुझ्ने मौका दिसेकोमा राधिका आन्टीलाई धेरै धेरै धन्यवाद। अनि यो सुनगाभा महिला हस्तकलालाई धेरै धेरै धन्यवाद भन्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
अब मैले यहाँहरूलाई के भन्नु, हजुरहरूले आफै अब कस्तो सिक्नुभयो त्यो त हजुरहरूलाई नै थाहा छ होइन। अब जसरी सिक्नु भएको छ त्यसलाई चाहिँ राम्रोसँग चाहिँ यसको सदुपयोग गर्नुहोस्, एकदम राम्रो व्यावसायिक रूपमा चाहिँ यसलाई लानुहोला। फेरि अहिले सिकेर चाहिँ त्यसलाई म अब यति हो, अब म यो सिकेँ मैले काम टाइम पास गरेँ भनेर चाहिँ नबस्नु होला है। म पनि 75 सालदेखि तयारी भएको हो, अहिलेसम्म आएर हजुरहरूलाई सिकाउन सक्ने भएको छु भने हजुरहरूले पनि यस्तै गरी धेरैजनालाई सिकाउन सक्ने हुनुपर्छ भन्ने म आशा गर्दछु। र यस्तो अवसरहरू चाहिँ हजुरहरूले पनि हामीलाई पनि यसो ठाउँ ठाउँमा भएको बेला चाहिँ हामीहरूलाई पनि यसो सम्झिनु होला भन्दै हजुरहरूलाई धन्यवाद। हस्, धन्यवाद।
यो हाम्रो गोकर्णेश्वर नगरपालिकाले यो पोतेको माला बुन्ने तालिमलाई महिला दिदीबहिनीहरूलाई यसमा समेटेर लगेर उहाँहरूलाई एउटा आय आर्जनतर्फ लगाउनुपर्छ भन्ने उद्देश्यले जुन महिला लक्षित कार्यक्रम आयोजना गर्नुभयो, यसको समन्वय हाम्रो सुनगाभा महिला समूहले सुरु गर्नुभयो। यसबाट तपाईँले तालिमबाट धेरै कुराहरू सिक्नु पनि भयो जस्तो मलाई लाग्छ। र हाम्रो राधिका सिलवाल एकदम मेहनती मान्छे पनि हुनुहुन्छ। उहाँले अघिल्लो वर्ष पनि उहाँले धेरै चाहिँ यो महिला दिदीबहिनीहरूलाई समेटेर एउटा आय आर्जनतर्फ लानुपर्छ भनेर केही कार्यक्रमहरू ल्याउनु भएको थियो। अघिल्लो वर्ष हामीले गर्नै सकेनौँ। यो वर्षको लागि उहाँले धेरै दुःख मेहनत गरेर हाम्रो महिला दिदीबहिनीहरूलाई सिकाएर उहाँहरूले केही आय आर्जन गर्नुपर्छ भन्ने उद्देश्यले यो तालिम सञ्चालन गर्नुभयो। आजसम्म तालिम सञ्चालन गरेर आज 7 दिन पुरा पनि भएको छ। यसबाट धेरै कुराहरू यहाँ सिक्नु भएको छ। यति राम्रो मालाहरू बुनेको हामीले देखेका छौँ। यो सिपलाई चाहिँ तपाईँहरूले आफ्नो चाहिँ यसलाई पेसा बनाएर यसबाट आय आर्जन गरेर तपाईँको जीविकोपार्जन चलाउने अवस्थामा सिर्जना गर्नुभयो भने हाम्रो नगरपालिकाले तपाईँलाई लगानी गरेको पक्कै पनि सफल हुनेछ भन्ने मलाई लाग्छ। यसको लागि म यो सुनगाभा महिला समूहलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो क्षेत्रमा रहेका धेरै महिला दिदीबहिनीहरूले यस्ता सिपहरू सिक्दै अब यो सिप त तपाईँले सिक्नुभयो, यसको अलावा अन्य सिपहरूमा पनि यो महिला समूहले यस्तो तालिमहरूको व्यवस्था गरोस् भन्ने म उहाँलाई भन्न चाहन्छु। र अन्य क्षेत्रका महिलाहरूलाई समेटेर यस्तो कार्यक्रमहरू गर्दै अगाडि बढ्न सक्यो भने हाम्रो नगर क्षेत्रभित्र यो बेरोजगारी समस्या नै समाधान भएर जान्छ। एउटा राज्यले गर्नुपर्ने कर्तव्य स्थानीय सरकारको तर्फबाट यहाँहरूले पाउनुभयो भने हामीलाई पनि एउटा शान्ति मिल्छ र हाम्रो गर्नु खोजेको कुरा पनि पुरा हुन्छ भन्ने मैले महसुस गरेको छु। र अहिले यो तालिम 7 दिनसम्म सञ्चालन भइरहँदाखेरि अस्ति बिचमा मलाई बोलाउनु भएको थियो, मैले कार्यव्यस्तताले गर्दा आउन सकिनँ। तर पनि मैले अब यो यहाँ आएर पनि देखेँ, यहाँ धेरै महिला दिदीबहिनीहरू यसबाट लाभ लिनुभएको होला भन्ने मलाई लाग्छ। तपाईँहरूले आफूले सिक्नुभएको सिप आफूले यो त घरमै बसेर पनि गर्न सकिने कुराहरू हो। यसको बजारीकरणको लागि, यसको बजार पाउनको लागि हाम्रो नगरपालिकाको अब उपप्रमुख चाहिँ यहीँ हुनुहुन्छ र हाम्रो क्षेत्रभित्र धेरै महिलाहरूको तालिमहरू सञ्चालन हुन्छ। त्यहाँ उनीहरूले सिकेका सिपहरूलाई हामीले एउटा चाहिँ गोकर्णेश्वर महिला चाहिँ उद्यमी बजार भनेर एउटा हामीले राख्न सक्यो भने तपाईँहरूका उत्पादनहरू त्यो बिक्री केन्द्र पनि मार्फत चाहिँ बिक्री भएर चाहिँ तपाईँहरूलाई चाहिँ बजार पाउनु पनि सजिलो हुन्छ भन्ने मैले महसुस पनि गरेको छु। यसतर्फ पनि हामी नगरपालिकामा कार्यपालिका बैठकमा छलफल गरिरहेका छौँ। आगामी दिनमा पनि छलफल गरेर त्योतर्फ हामी उन्मुख भएर जानेछौँ भन्ने कुरा सम्पूर्ण महिला दिदीबहिनीलाई भन्न चाहन्छु। र आज जे जति दिदीबहिनीहरूले यो कार्यक्रम मार्फत यो सिप सिक्नुभयो, उहाँहरूले आफूलाई सिकेका सिपलाई चाहिँ यहाँले उपयोग गरेर अगाडि बढ्नुहोस् भन्ने सम्पूर्णलाई शुभकामना दिँदै आगामी दिनमा यो सिप मार्फत हामीले चाहिँ गोकर्णेश्वर नगरपालिकाले सिकाएको सिपले चाहिँ हामी यति आय आर्जन गर्न सक्यौँ भन्ने कुरा सुन्न पाइयो।
जुन सिप सिकाउने कार्यक्रम गोकर्णेश्वर नगरपालिकाको आर्थिक सहयोगमा यहाँ एक हप्ता 7 दिने तालिमको आज समापन समारोह। यो एक हप्ता तालिमले तपाईहरूले कति सिक्नुभयो, कति सिकाउनु भयो भन्ने कुरा भन्दा पनि हामीले चाहिँ यो आय आर्जनको पाटोमा लानुपर्छ, महिलाहरूलाई पनि उद्यमी बनाउनुपर्छ, महिलाहरूले पनि केही सिप सिकेर महिलाहरूले पनि आफूलाई चाहिने केही रकमहरू कमाउन सकिन्छ भन्ने उद्देश्यले नगरपालिकाले रकम विनियोजन गर्छ। र रकम विनियोजन गर्दाखेरि जुन सिप सिक्ने दिदीबहिनीहरूले चाहिँ जति यो आज एक हप्ता सिक्नुभयो र यहाँ सिकेको जति सिक्यो अब प्रमाणपत्र लगेर घरमा थन्काउने हो भने यो सिप सिपेको चाहिँ औचित्य रहँदैन। जुन सिप सिक्यो यो सिपलाई चाहिँ आफूले आर्थिक पाटोमा आर्जन गर्नको लागि, अगाडि बढ्नका लागि, यसलाई निरन्तर दिनका लागि, यसलाई फेरि पनि तपाईहरूले अरूसँग सिक्नुभयो, तपाईहरूले अरूलाई सिकाउन सक्ने गरेर यो सिप सिकेर तपाईहरू अगाडि बढ्यो भने गोकर्णेश्वर नगरपालिकाले गरेको लगानीको चाहिँ केही मोल हुन्छ होला भन्ने जस्तो लाग्छ। अहिले हामीहरू जति पनि दिदीबहिनीहरूलाई उद्यमी बनाउने, दिदीबहिनीहरूलाई आफूले चाहेको काम गर्नको लागि, आफूले रोजेको सिप सिक्नको लागि भनेर हामीले धेरै दिदीबहिनीहरूलाई लगानी गर्दैछौँ। र जुन सिप सिक्छ त्यो सिप सिकेर दिदीबहिनीहरू पनि केही बनुन्, दिदीबहिनीहरूले पनि आफूलाई चाहिने खर्च त्यसैबाट आफूले निकाल्न सकुन् र दिदीबहिनीहरू घरमा बसिरहनुभन्दा केही कुरा हस्तकलाको कार्यक्रमहरू पनि भए पनि काम सिकेर भए पनि केही काम गरोस् र आय आर्जनको पाटोमा अगाडि बढोस् भन्ने उद्देश्य गोकर्णेश्वर नगरपालिकाको। त्यसै कारणले राधिका म्यामले पोहोरको वर्षदेखि नै धेरै म यो सिप सिकाउँछु दिदीबहिनीहरूलाई भनेर उहाँले धेरै नै प्रपोजलहरू ल्याएर बुझाउने गर्नुभएको थियो। अनि धेरै उहाँले नगरपालिकामा आएर धेरै कुरा राख्नुभयो, तर सँगसँगै ल होस् न त उहाँले धेरै इच्छा गर्नुभयो भनेर नगरपालिकाले उहाँलाई रकम छुट्याइदिनु भएको र यो आज तपाईँहरूले सिप सिक्नुभएको हो। र यो सिप हजुरहरूले 7 दिनमा साँच्चै कति सिक्नुभयो, कति बाँकी छ, हजुरहरूले साँच्चै यो 7 दिनको सिपले हजुरहरू अब यो घरमा बसेर यो काम गर्नु सक्नुहुन्छ कि हुन्न, हामीलाई त्यसमा दुःख लाग्छ। साँच्चै हामीले सिकाइसकेपछि घरैमा बसेर पोते माला उनेर दुई चार पैसा भए नि आम्दानी गर्न सक्नुभयो भने हजुरहरूले 7 दिनसम्म दिन माया मारेर यहाँ दिनभरि बसेर यो सिप सिक्नुभएको छ। हजुरहरूको पनि धेरै समय यसलाई खर्च गर्नुभएको छ। त्यो समयलाई चाहिँ सदुपयोग गरेर तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने मेरो हजुरहरूलाई शुभकामना पनि सल्लाह पनि। र जुन हामी यहाँ सिप सिक्दाखेरि हामी सबै जिल्लावासीबाट गोकर्णेश्वर नगरपालिकामा 77 जिल्लाको मानिसहरू बसोबास गर्नुहुन्छ। यो नगरपालिकाभित्र रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई हामीले सिप सिकाउने भनेर हामी अगाडि बढिरहँदाखेरि हाम्रो पनि कानुनको पाटो छ। हामीलाई पनि स्थानीय महिला, स्थानीय युवा, स्थानीय पुरुष भनेर हामीलाई पनि कानुनले रोक लगाउँछ। त्यसै कारणले हामी गोकर्णेश्वर नगरपालिकामा सिकेको सिपले अरू जिल्लामा गएर दिदीबहिनीहरूले रोजगार गरोस् र त्यो जिल्लामा गोकर्णेश्वर नगरपालिकाबाट पाएको प्रमाणपत्र फ्रेममा राखेर यो सिपको परिचालन गरेर यो सिपलाई अगाडि बढाएर साँच्चै गोकर्णेश्वर नगरपालिकाबाट दिदीबहिनीहरूलाई यस्तो सिप सिकाएछ, हाम्रो ठाउँमा आएर पनि केही गरोस् भन्ने चाहना हामीमा छ। त्यही चाहना हुँदा हुँदा पनि हामीलाई कानुनले पनि बाँधेको छ। त्यसै कारणले हामीले यो सिप सिक्दाखेरि पनि मैले यहाँ हाम्रो राधिका म्यामलाई पहिला पनि भनेको थिएँ, म्याम भोलि तपाईँको फेरि भोलि तपाईँले ल्याएको सबै कुराहरू पास नभएर तपाईँको रकम रोक्ला, तपाईँले स्थानीयलाई पनि समेट्नुहोस् है भनेर भनेको थिएँ मैले। किनभने आधा स्थानीय आधा बाहिरको भयो भने पनि हामीलाई सजिलो हुन्छ। फेरि कानुनमा माथि प्रशासनमा गएर ठ्याक्क फाइल अड्किदियो भने उहाँलाई दुःख हुन्छ। त्यसै कारणले मैले उहाँलाई यो कार्यक्रम लिएर आउने बेलामा पनि तपाईँले सबै दिदीबहिनीहरूलाई दिनु पाउनुहुन्छ, तर स्थानीय पनि समेट्नुहोस् है, भोलि फेरि तपाईँलाई फर्चेट गर्ने बेलामा समस्या आउला भनेर मैले भनेको थिएँ र उहाँले सायद गर्नुभयो होला। र जुन आज यो 7 दिनको कार्यक्रममा जति सिक्नुभयो, जति जान्नुभयो, तपाईँहरूले सिकेको जतिले योलाई अगाडि बढाएर तपाईँहरूले यो सिपलाई अगाडि बढाउँदै हाम्रो नेपालमा यो पोतेहरू भन्ने कुरा चाहिँ यति चल्छ। हामी हिन्दू संस्कारमा बाँचेको नारीहरू पोते नलाइकन बस्न सक्दैन। त्यसै कारणले यो पोतेको कार्यक्रम अगाडि बढाउनुको लागि हजुरहरूलाई शुभकामना। साँच्चै हजुरहरूले राम्रो गरी काम गर्यो, हजुरहरू चाहिँ उद्यमी बन्नुभयो, घरेलुमै दर्ता गरेर हामी उद्यम चलाउन सक्छौँ भन्यो भने फेरि यसमा पनि गोकर्णेश्वर नगरपालिकाले हजुरहरूलाई सहयोग गर्न सक्छ। र तपाईँहरूले यो प्रमाणपत्र लगेर घरमा राखियो भने तपाईँहरूले 7 दिन सिकेको सिप बिर्सन सक्छ र प्रमाणपत्र पनि भोलि केही त्यसको औचित्य हुँदैन। जति प्रमाणपत्र भयो त्यो प्रमाणपत्रलाई हामीले बाहिर देखाएर काम गर्न सक्यो भने साँच्चै प्रमाणपत्र लिएको तपाईँहरूको एउटा मूल्य पनि ठुलो हुन्छ। र प्रमाणपत्र लगेर दराजमा राखेर तपाईँहरूले 7 दिनको सिपै त्यो सिपै सिकेर केही काम गरेन भने चाहिँ तपाईँहरूले सिकेको सिपको पनि काम लाग्दैन। त्यसै कारणले तपाईँहरू जतिले सिक्नुभयो सबैले गर्न नसके पनि तपाईँहरू अलिकति ऊर्जा भएको दिदीबहिनीहरू, म केही गर्न सक्छु भन्ने सशक्तिकरण लिएर अगाडि बढ्नुभएको दिदीबहिनीहरू दुई चारजनाले मात्रै गरेर अगाडि बढ्नुभयो भने अरूलाई पनि हामीसँगै सिक्ने दिदीबहिनीहरूले यसरी काम गर्यो, हामी पनि गरौँ न त भन्ने जाँगर लाग्छ। त्यसै कारणले हजुरहरूले यो 7 दिनको कामलाई घरमा लगेर प्रमाणपत्र नथन्काउनुहोस् र यसलाई अगाडि बढाउनुहोस् भन्ने शुभकामना।
तपाईहरुले सिक्ने भनेको चाहिँ यहाँ तालिम भनेको यो पोतेमाला बुन्ने मात्रै होइन। तपाईहरुले तालिममा जहाँसुकै गएर सिक्ने भनेको सबैभन्दा पहिले के सिक्नु पर्यो भने सबैभन्दा पहिले चाहिँ अनुशासनै सिक्नु पर्यो। जिन्दगीमा अगाडि बढ्ने हो र जिन्दगीमा ठाउँमा पुग्ने हो भने एउटै चिज तपाईहरुलाई चाहिन्छ, त्यो भनेको अनुशासन हो, डिसिप्लिन। त्यो केजीदेखि पढाइ सुरु हुन्छ, केजीदेखि र जीवनको अन्तिम अवस्थासम्म हामी अन्तिम अवस्थासम्म पनि सिक्ने भनेको त्यो डिसिप्लिन मात्रै हो है। किनभने सिकाउनेले सिकाउन चाहेर मात्रै सिक्नेले सिक्दैन भने यो तालिम सफल हुँदैन। सुरुको दिन म आएको थिएँ, तपाईँहरूलाई यही भनेको थियो, यहाँ 3 जना तपाईँहरूलाई चाहिँ प्रशिक्षकले सिकाइरहनु भएको छ, जबकि पालिकामा 2 जना भए पुग्छ भने चाहिँ 1 जना बढी हुनुहुन्छ। यहाँ 25 जना सिकाउने भनेको थियो, यहाँ 35 जना हुनुहुन्छ, 10 जना बढी। कुनै संस्थाले कहिले पनि तपाईँको अग्रिमेन्टभन्दा मास्तिर गएर सिकाउँदैन। यहाँ तपाईँहरूलाई किन सिकाएको त भन्दाखेरि बरु आयोजकलाई घाटा परोस् तर दिदीबहिनीहरूले सिकुन् भनेर सिकाएको। यो तपाईँले कतिको मनन गर्नुभएको छ? जम्मा पनि अध्यक्षजी हुनुहुन्छ, 25 जनालाई सिकाउने हो तपाईँहरूको चाहिँ यहाँ कोटा भनेको, अग्रिमेन्टै 25 जनाको, तर तपाईँहरू 34 जनाले सिक्नुभयो। किन सिकाएको त भन्दा 9 जना दिदीबहिनीले बढी सिकेर काम गर्छन् भने किन तपाईँको उनीहरूलाई स्वरोजगार नबनाउने भनेको। अर्को कुरा यहाँ अध्यक्षजी यही हुनुहुन्छ, उहाँले अस्ति पनि उहाँ वडामा पनि के भन्नुभयो भने कुनै पनि पालिकाको बजेट त्यही पालिकाभित्र खर्च गर्नुपर्ने भन्ने नीति नियम छन्। तर यहाँ सिक्न त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकोले सिक्नु भएको छ नि। यो तपाईँहरूलाई पालिकाले दिएको, वडाले दिएको प्रिभिलेज भन्छ यसलाई। यो तपाईँहरूप्रति देखाएको सदा सहायता हो। यो राधिकाजीले चाहेर पनि यहाँको स्थानीय मान्छेलाई मात्र सिकाउनुपर्छ भनेको थियो भने तपाईँहरू सबैजना यहाँ पढ्नुहुन्थ्यो, पढ्नुहुन्न थियो नि त। हो, त्यो भएर यो सिकेको कुरा अब तपाईँहरूले कसरी प्रयोग गर्ने? यो त भत्ता मात्र खाने कुरा त होइन होला कि हो? भत्ता त कति आउँछ, 2000 पनि आउँदैन होला। तर जो सिकेर जानुभएको छ यो त 2 करोडको हो नि त, 2 अरबको हो नि त, होइन? भोलि यही सिक्दै सिक्दै गएर एउटा उद्योग सञ्चालन गर्नुभयो भने हेर्नुहोस् त कति ठुलो बिजनेस छ। अब यहाँ 75 वर्षको आमा आइरहनु भएको छ, सबभन्दा बेटर काम उहाँले गरिरहनु भएको थियो, थाहा छ तपाईँहरूलाई? सबभन्दा राम्रो, जबकि उहाँको जीवनको उत्तरार्धमा हुनुहुन्छ एक हिसाबले हेर्ने हो भने। त्यो भएर तपाईँहरू सबैजना दिदीबहिनीहरूलाई जुन यो तपाईँहरूले प्राप्ति गर्नुभएको छ, यो महत्त्वपूर्ण तपाईँहरूले प्राप्ति गर्नुभएको छ। यो पोतेमाला, यो मोतीमाला बन्ने कार्यक्रम जुन बनेको छ, यसमा विशेष त सुनगाभा हस्तकला महिला उद्योग, उहाँका पनि आमा छोरी दुईजनाबाट यो संस्था दर्ता भएको छ। छोरी ती छिन् शब्दिका, यिनी पनि विदेश जाने लयमा छिन्, तैपनि यहाँ आमालाई सहयोग गरिरहेकी छिन्। यस्तो अवस्थामा तपाईँहरूले सिक्नुभयो भने यसले चाहिँ पक्कै पनि तपाईँहरूलाई भोलिको दिनमा एउटा राम्रो बाटो दिन्छ भन्ने हामीले ठम्याइलिएका छौँ। हामी यहाँ आएर तपाईँहरूलाई यो भाषण दिएको होइन, तपाईँहरूलाई शुभकामना दिएको हो, ताकि तपाईँहरूले पालिकाले दिएको यो तपाईँहरूलाई प्रिभिलेज जुन दिएको छ, जुन तपाईँलाई अवसर दिएको छ, यो अवसर चाहिँ आज प्रमाणपत्र लिएर गयो, प्रमाणपत्र एकातिर, मान्छे एकातिर, पोते एकातिर, धागो एकातिर भयो भने जीवनमा सबभन्दा ठुलो पछुताउँछ को? पछुताउने तपाईँहरू नै हो, अरू कोही पछुताउनेवाला छैन यहाँ। यहाँ अध्यक्षज्यूले अघिमा प्रमाणपत्र दिने पछि काम गर्नुपर्छ ल, काम गर्नुपर्छ ल भन्दै प्रमाणपत्र दिइरहनु भएको थियो। कति माया छ नि, आफ्नो पालिकाको बजेट दिया छ, आफ्नो पालिकाको कोही छैनन्, भोलि प्रश्न उठायो भने के भन्ने? सबै दिदीबहिनी आफ्ना हुन् भनेर दिएको। यो तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हामीले लिएका छौँ। एउटै मात्र मेरो अनुरोध के हो भने प्रमाणपत्र अहिले यहाँ छ, भोलिपल्ट घर जाँदाखेरि प्रमाणपत्रको खोस्टो पनि भेटिएन भने चाहिँ सबभन्दा ठुलो पाप चाहिँ त्यही हुन्छ। पालिकाले त्यसै पैसा दिँदैन, पालिकाले भन्छ स्वरोजगार बनाउनको लागि, महिलाहरूलाई सशक्तिकरण बनाउनको लागि भन्छ। अब भोलिको दिनमा तपाईँहरूले यो सिकेको सिप पनि तपाईँको चाहिँ यतापट्टि मनहरा खोला बगाइदिनु भयो भने सक्यो, यसबाट हुनेवाला केही पनि छैन। मात्र तपाईँहरूलाई यति झकझकाउन चाहन्छौँ, महिला स्वरोजगार भयो भने सबभन्दा ठुलो समृद्धि, यो देश बन्नको लागि दुईटा चिज चाहिन्छ, महिला र पुरुष एकै रथका दुईटा पाङ्रा, एउटा पाङ्रामा टन्न हावा हालेको छ, अर्को पाङ्रो पङ्चर छ। त्यो चाहिँ अहिले भएका महिलाहरूको अवस्था हो। अनि रथ दौडो भन्यो, रथ दौडो भन्यो, रथ त दौडिँदैन। त्यो भएर दुइटै पाङ्रा बलियो बनाउनको लागि स्वरोजगार, सिप, क्षमता, दक्षता, यी चिजलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। अझ यस्ता खालका ट्रेनिङहरू अब सेकेन्ड फेजमा गएर भोलि बिहान यो बेसिक हो, यो यसको पनि एडभान्स गर्नुपर्छ भन्यो भने राधिकाजीले फेरि गएर वडा अध्यक्षज्यूलाई घचघचाएर रिक्वेस्ट गरेर फेरि अर्को कार्यक्रम तपाईँहरूले गर्नुहोस्। बरु त्यसका लागि पालिका अध्यक्षज्यू यहीँ हुनुहुन्छ, पालिका वडा कार्यालय त्यहीँ छ, अध्यक्षज्यू हामीलाई फेरि चाहिँ अर्को ट्रेनिङ दिलाइदिनु पऱ्यो भने बरु यहाँ धर्ना बस्नुहोस् बरु। तर सिक्न चाहिँ सिक्नुहोस्। तपाईँहरूले सिक्नुभयो भने तपाईँहरूको सिप तपाईँहरू मर्दाखेरि मात्र जान्छ, नभए यो सिप भनेको जहिले एकचोटि सिकेपछि हुने कुरा हो। कतिको चासो दिएर सिक्नुभयो मलाई थाहा छैन, जो अल्छी भयो त्यो गयो, जसले सिकेको छ त्यसले गरेर देखाउँछ। मलाई जहाँसम्म लाग्छ 10 देखि 15 जनाले चाहिँ तपाईँहरूले काम मैले सिक्नुपर्छ, यो तलब भत्ता भन्दा पनि मैले सिक्नको लागि आएको भन्ने 15 जना जति हुनुहुन्छ यहाँ, ती 15 जना मात्र नभएर 35 जनाले सिक्नुहोस् र अर्को कार्यक्रम गर्ने बेलामा यतापट्टिको रोप पनि भरियोस्।
र प्रशिक्षकहरू हुनुहुन्छ, उहाँहरूले पनि भोलिको दिनमा अझ राम्रो सिकाउन सक्नुहोस् भन्ने कामना गर्दै मैले तितो बोलेको कारण यो हो कि मिठो बोलेर कुनै पनि औषधि लाग्नेवाला छैन। हामी पनि भोगेर आएका हौँ होइन, उमेरको आधा आधा समय गाली नै खाएर आइयो, गाली नखाइकन मान्छेको बुद्धि आउँदैन भन्ने मैले पनि बुझेको भएर तपाईँहरूलाई झकझकाएको मात्रै हो।
तपाईहरुको सभापति अथवा यो कार्यक्रमका अध्यक्षज्यूको दौडधुप मैले लगभग 7-8 महिनादेखि देखिरहेको थिएँ वडामा, नगरमा, र उहाँले प्राप्त गर्नुभयो, तपाईहरुलाई सिकाउनलाई अग्रसर हुनुभयो। उहाँको अगुवाईमा हजुरहरूले सिक्नुभयो। तपाईहरुले कति सिक्नुभयो भन्ने कुरा म त खोजीनीति गर्दिनँ, तर तपाईहरु यहाँ सिक्न के को लागि आउनुभयो? तपाईहरु सिक्नका लागि सिक्नुभयो कि तपाईहरुको सभापतिले भनेर आएर सिक्नुभयो कि आफ्नै मनले आएर सिक्नु भएको छ? तपाईहरुको मनैबाट आएर सिक्नु भएको छ भने तपाईहरु व्यवसायी बन्न सक्नुहुन्छ। तर राधिकाज्यूको छेउछाउको मान्छेहरू उसले ल्याएको रहेछ, म गएर सिकौँ न, 7 दिन बसौँ, खाजा पनि छ अरे, सायद खाना पनि छ होला भनेर आउनुभएको छ भने तपाईँहरूले समय खेर फाल्नुभयो, ओडाको पैसा खेर फालिदिनु भयो र आफूलाई नै तपाईँले पछि पार्नुभयो। र व्यवसाय यस्तो चिज हो, महिलाको यस्तो हतियार हो, जो आफू एउटा सिप सिक्ने महिला नि कहिले पनि भोको बस्नु पर्दैन। हाम्रो आमाहरूले भन्नुहुन्थ्यो, एउटा रूप चाहिँ रानी, सिप चाहिँ कमारो भन्नुहुन्थ्यो। तर म के भन्छु, रूप चाहिँ रानी हो, सिप चाहिँ रानी हो, रूप चाहिँ कमारो हो। यदि हामी सिपवती छौँ भने हामी भोको बस्नु पर्दैन। दुर्गा मैनाली यहाँ किन यसो भन्दैछ, 48 सालमा एक बट्टा अचार बेचेर यो ठाउँसम्म आइपुग्दाखेरि 160 जना बच्चाको आमा हुँ म। मलाई न राज्यको सहयोग छ, न मलाई विदेशीको सहयोग छ। मेरो सिप नै मेरा छोराछोरीको भोजन बनिएको छ, मुख्य भोजन बनिएको छ। उहाँहरूले पढ्न पाउनु भएको छ, लेख्न पाउनु भएको छ, खान पाउनु, सम्पूर्ण कुराहरू पाउनु भएको छ। केले गर्दा? एउटा दुर्गा मैनालीको सिपले। र सिप सानो कुरा होइन। हामी पढेलेखेको मान्छे छौँ, हामीलाई जरुरत छैन भन्छौँ, तर पढेलेखेको मान्छेसँग एउटा सिप छ भने त्यो सिपले गर्दा मान्छेले आफूलाई माथि पुर्याउन सफल हुन्छ। 48 सालदेखि आजसम्म आइपुग्दाखेरि मैले मेरा सहयोगी साथीहरू, विद्यार्थीहरू अहिले धेरैजना परीक्षक भएर निस्किनु भएको छ। यही सिपकै सिलसिलामा चिन्जानु भएको तपाईँहरूको अध्यक्षज्यूसँग नि मेरो आजभन्दा 15-20 वर्ष अगाडि, 15-20 वर्ष अगाडि मेरो मसँग उहाँ ठोकिन आइपुग्नु भएको थियो है। यही सिपकै सिलसिला चिन्जानु भएको तपाईँहरूको शोभा मिस यहीँ हुनुहुन्छ है। सिपले गर्दा हामी कतिजना आफन्त बनाउन सक्छौँ, यो तपाईँहरूले जान्ने कुरा हो। जसले बजेट दियोस् त्योसँग म सरकार राख्दिनँ, तर तपाईँले के सिक्नुभयो त्योसँग मेरो सरकार हो। तपाईँ धागो मात्रै लाउन सिक्नु भएको छ भने पनि तपाईँ काम खोज्न सक्ने बन्नुपर्छ। तपाईँ पहिला जानुहोस्, तपाईँले 7 दिन बसेर सिक्नुभएको छ, 7 दिन चाहिँ तपाईँको परिवार छ। एउटा धागो लाउन जान्नुभयो र एक लुङ पोते बन्न जान्नुभयो भने तपाईँ मन्दिरको छेउमा जानुहोस्, म पोते बनाउँछु भन्नुहोस्, उहाँहरूले सगुनको रूपमा त मन्दिरमा चढाउनका लागि लिइदिनुहुन्छ। भोग जाग्नुपर्छ तपाईँहरूमा। सोखले मान्छे सिपवान बन्न सक्दैन। जब भोग जाग्छ तपाईँहरूले सिप सिक्नुहुन्छ। सिप सिक्नको लागि तिनवटा कुराहरू बराबरी सँगै आउँछ। इच्छा हुनु पर्यो, तपाईँसँग तत्परता पनि हुनु पर्यो, अनि सानो भए पनि बजेट हुनु पर्यो। बजेट दिनलाई अहिले म छु, यहाँको सरकार छ, समाजसेवीहरू हुनुहुन्छ, तर तत्परता तपाईँमै हुनुपर्छ, इच्छा तपाईँमै हुनुपर्छ, भोग तपाईँको जाग्नुपर्छ। र ओडाले तपाईँले सिकिसकेपछि भोलि आएर राधिकाजीलाई भन्नुहोस् अब हामी के गर्ने। उहाँले दिन सक्नु भएन भने उहाँले अर्को ठाउँमा गएर भन्नुहुन्छ, ओडामा जानुहुन्छ, नगरमा जानुहुन्छ, बजेट ल्याइदिनुहुन्छ। केही गर्दा सिप लाएर तपाईँहरू मसँग आउनुहोस्, म तपाईँहरूलाई व्यवसायी बनाइदिन्छु, आय आर्जन गर्न सक्ने बनाइदिन्छु। तर त्यो तत्परता तपाईँहरूसँग हुनु पर्यो, मसँग भएर हुँदैन। मैले आफूले सधैँ सबै महिलाहरूलाई भन्ने गर्छु, लेले र लालाका कुराहरूमा कति फरक। तपाईँले आफूले कमाउनु भएको छ भने तपाईँले अर्कालाई जसलाई पनि तपाईँले त्यो पैसा दिएर सामान किन्न पठाउन सक्नुहुन्छ। कमाउनु भएको छैन भने तपाईँहरू सधैँभरि रोएर बस्नुपर्ने स्थिति आउँछ। त्यसकारणले सबैभन्दा ठुलो सिँगार भनेकै सिप हो।
विशेष गरेर तपाईँ सहभागीज्यूहरू नगरपालिकाले जसरी आफ्नो बजेटको अहिले प्रेसरमा भइराखेको बेलामा पोतेमाला सम्बन्धी तालिम दिन्छु, दिदीबहिनीहरू सहभागी हुनुहुन्छ, उहाँहरू स्वरोजगार हुनुहुन्छ, उहाँहरू चाहिँ यो काममा सधैँ लाग्नुहुन्छ भनेर राधिकाजीले भनेर हाम्रो गुरु सर नै हुनुहुन्थ्यो। उहाँहरूले गत सालदेखि भन्नुभएको, गत साल कार्यक्रम गर्न नसकेर अहिले चाहिँ विशेष गरेर मैले धेरै पहल गरेर यो कार्यक्रम ल दिउँ उहाँहरूलाई भनेर भनेको। तपाईँहरूले अघि हात उठाउँदाखेरि त्यति धेरैको त उठेन, सधैँ गर्छु, आफ्नै घरमा पनि गर्छु र यता समूहमा आबद्ध भएर गर्छु पनि गर्नु भन्नु भएन। तालिम सिक्नु मात्रै ठुलो कुरो होइन। तपाईँहरू तालिम सिक्नुभएछ, पढ्नुभएछ, विभिन्न तालिम लिनुभएछ, नगरपालिकाले यसरी तालिम दिएछ। अहिले तालिम कम गर्नुको कारण नै के हो त? तालिम लियो, जुनसुकै तालिममा पनि एउटै मान्छे सहभागी भएको छ, केही गरेका छैन, सहभागी चाहिँ भएछ। त्यसैले गर्दा अहिले तालिमको कार्यक्रम चाहिँ पहिलाको तुलनामा अहिले 5% छ। पहिला 100वटा तालिम हुन्थ्यो भने अहिले 5वटा तालिम कार्यक्रम हुन्छ नगरपालिकामा। त्यसमा उहाँहरूले चाहिँ हामी गर्छौँ, हाम्रो समूहको आबद्धले काम गर्नुहुन्छ, उहाँहरू स्वरोजगार बन्नुहुन्छ र आफ्नो चाहिँ घरायसी कामको लागि पनि उहाँहरू सहयोगी हुनुहुन्छ भनेर दिएको। तपाईँहरू चाहिँ यो तालिमलाई आफैले गर्न नसके पनि उहाँ राधिकाजीहरूसँग सम्पर्क गर्नुहोस्, नम्बर लिनुहोस्, उहाँहरूले सामान दिनुहुन्छ, सामान दिएर तपाईँहरूको बिक्री गरिदिने उहाँहरू काम पनि उहाँहरू गर्नुहुन्छ, बजारीकरण गर्ने पनि। त्यसैले तपाईँहरू घरमा यसै नबस्नुहोस् फुर्सदको समयमा। अब यस्तो छ, नेपालीहरू अहिले सबैलाई एउटा के भन्ने, अर्कालाई यसो गर्नु यसो गर्नु भन्ने उपदेश दिनलाई धेरै सिपालु, आफू गर्नलाई धेरै कमजोर भएको छ क्या। आज बिहान पनि एउटा कुरा भएको थियो, के भएको थियो भन्दा एकजना साथी आउनुभयो, ए केही नगर्ने उहाँहरू तपाईँहरू नि यस्तै ऊ अर्को के भनेर स्याटर हान्दै गर्नुभयो। मैले अनि 8-10 जना थिएँ, मैले के भने भन्दा पहिला तपाईँ के गर्नुहुन्छ भनेको, म केही पनि गर्दिनँ अरे, यसै अब केही काम केही छैन, व्यवसाय के गर्नुहुन्छ छैन अरे, केही पनि गर्दिनँ। अनि मैले के भने भन्दा नेपालीहरूमा यस्तै छ, उपदेश दिने धेरै, बाबुआमासँग केही छैन भने पनि यो बढी उपदेश दिने कस्तो खालको भन्दा बाबुआमासँग केही छैन भने नि जग्गा बेचेर कि कुल्ली काम गरेर भने पनि मोटरसाइकल एउटा किन्ने भन्ने, त्यो मोटरसाइकल चलाउनलाई दिनको 1-2 लिटर पेट्रोल चाहियो। अनि म मक्ख गएर आनन्द भएर पेट्रोल चढेपछि फेरि उहाँ रेस्टुरेन्टमा जानुपर्ने, मोमो खानुपर्ने, चाउमिन खानुपर्ने, अरू घर मकै भटमास खाएर नहुने। अनि त्यो गरिसकेपछि फेरि त्यहाँ अनि अरूलाई देखाउनलाई चुरोट पनि 555 खानुपर्ने। त्यस्तो मान्छे भएपछि अनि उपदेश दिन सिपालु छ, आफू केही जान्दैन, अर्कालाई चाहिँ यो मेरो मान्छे भनेपछि मरेर सपोर्ट गरेछ, अर्को मान्छेलाई गाली मात्रै गरेछ, केही थाहा छैन, यसले नराम्रै गरे, जे बोले पनि नराम्रो गरे भन्ने छ। त्यसैले गर्दा युट्युब हेरेर त्यही गर्ने मात्रै होइन कि युट्युब हेरेर एउटा समाचार हेर्नुहोस्, एउटा वडा अध्यक्षले पनि च्याउ खेती गर्नुभएछ, उहाँले अहिले च्याउ चाहिँ दिनमा चाहिँ 50-60 हजारको च्याउ बिक्री गर्नुहुन्छ। त्यसरी गर्दा युट्युब हेरेर पनि त्यस्तो गर्नुहोस् र तपाईँहरूले सिप सिक्नुभयो, त्यो सिपलाई चाहिँ प्रयोग गर्नुहोस्। उहाँ राधिकाजीहरूसँग सम्पर्क गर्नुहोस्, अरू पनि हुन्छ तपाईँहरूको टोल छिमेकमा, त्यो सिपलाई चाहिँ त्यो गर्नुहोस्। घरै बसेर काम गर्न नि मिल्यो, नभए त्यहाँ उहाँहरूको उद्योगतिर गएर समूहमा गएर काम गर्नुभयो भने गर्नुहोस्।
धेरै कुरा सुनाउनु पर्ने तपाईहरुलाई छैन। म तपाईहरुसँग के सहकार्य गर्न सक्छु होला भनेर सोचिराखेको थिएँ। दिदीबहिनीहरू साँच्चै मायाको खानी हुनुहुन्छ, आमाहरू मायाको खानी हुनुहुन्छ, आफ्ना सन्तानलाई हुर्काउनु भयो, यो देश निर्माण गर्नका लागि लगानी गर्नुभयो, सत्य कुराकानी भन्नुभयो। अघि 3-4वटा हात उठ्यो, हामी त्यो गर्छौँ भनेपछि उहाँहरूले पनि दीर्घकालसम्म त्यो गर्नुहुन्न, उहाँहरूले नढाँटी भन्नुभयो। तर यताबाट फर्केर आएर यो भएन त्यो भएन भनेर सुझाव दिन्छन् अरूले भन्नेहरूले चाहिँ उहाँहरूले मैले यो समाजलाई निर्माण गर्नलाई तपाईँहरूलाई थोरै सिड मनी दिन्छु, तपाईँहरू यो व्यवसाय गर भन्नुभएको छ, छैन नि। किन भन्नुहुन्न? ब्याङ्कले घरमा खाना बनाउन जान्नेलाई तपाईँको खाना बनाउन जान्नुहुन्छ, घरमा काम गर्नुहुँदो रहेछ, गृहिणी हो भन्दा ऋण दिन्छ कि दिँदैन ब्याङ्कले भन्दा दिँदैन। जहिलेसम्म त्यो ऋण दिने ब्याङ्कले म गृहिणी हो भन्दा ऋण दिँदैन, दिन सक्ने अवस्था बन्दैन। नेपालमा बसेको महिलाहरूको उत्थान हुँदै हुँदैन। अर्कोलाई झुट कुराकानी गरेर दिन्छ, नभएको डकुमेन्ट बनाउन लाउँछ र दिन्छ। तर हाम्रो आमाहरू झुट बोल्नुहुन्न। किन झुट बोल्नुहुन्न भनेर मैले खोज्दा खोज्दा गर्दा त बच्चा हुर्काउनु पर्दो रहेछ, त्यो बच्चाहरूलाई संस्कार सिकाउनु पर्दो रहेछ। त्यो संस्कार सिकाउँदा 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 उहाँहरू चाहिँ सत्य, किनभने आफ्नै बच्चालाई आफ्नै सन्तानलाई सही बाटोमा लागोस् भन्ने चाहना हुँदो रहेछ। त्यो एक दुईवटा अपवाद बाहेक अरू सबैले राम्रो काम गर्नुहुँदो रहेछ। त्यसैले यो देशको अस्तित्व रक्षा गर्दा, यो देश निर्माण गरिदिने कुराकानीमा लगानी गर्दा चाहिँ महिलाहरूको छ र अपमानित हुनुहुनेछ उहाँहरू नै। त्यसले हामीले त्यसको विरुद्धको आवाज उठाउन सक्यौँ र नगरपालिकाहरूको बजेट अहिले निर्माणको लागि भनेर विभिन्न ठाउँमा छ। यही ट्रेनिङ दिनुभयो, यसका लागि तपाईँहरूलाई हामी सिड मनी पनि दिन्छौँ भनेर हरेकलाई तपाईँहरू उत्पादन गर्नुहोस् त, हामी 5,000 तपाईँलाई लगानी दिन्छौँ, 10,000 लगानी दिन्छौँ भनेर 30 जनालाई ट्रेनिङ दिनुभएछ, 35 जनालाई ट्रेनिङ दिनुभएछ। त्यो दिनलाई तयार हुनुहुन्छ अनि गफ लाउनुहुन्छ झुट बोलेर। यो कुराकानीले तपाईँहरूले आवाज उठाउनुहोस् तपाईँहरूको घर घर ठाउँ ठाउँमा। अब म यो ट्रेनिङ गराउनु भयो, यो ट्रेनिङ गराउनु भएकोमा म यो संस्थाको अध्यक्ष राधिकाजीलाई धन्यवाद दिन चाहन्छु र मलाई पनि बोलाउनु भयो र सँगसँगै म तपाईँहरूलाई एउटा कुराकानीमा सहकार्य गर्नलाई सहयोग गर्न सक्छु। हामी बिरामी हुन्छौँ, हामी बिरामी नहौँ, स्वास्थ्य भयौँ भने हाम्रो पैसा त्यसै बचत हुन्छ। त्यसैले हामीले एउटा भान्सा सुधार कार्यक्रम गरेका छौँ। भान्सा सुधार कार्यक्रमको तपाईँहरूले 30 जना महिला दिदीबहिनीहरू आउनुभयो भने कसो गर्दा, के के खाँदा, कसो गर्दा हाम्रो भान्सा सुधार हुन्छ भन्ने एउटा ट्रेनिङ सञ्चालन गरिराखेका छौँ। र त्यो सँगसँगै भान्सा सुधार सँगसँगै तपाईँहरूकोमा के भान्साबाट निक्लिने फोहोरलाई झोलमल कसरी गन्धरहित झोलमल बनाएर फेरि उपयोग गर्न सक्छौँ भन्ने एउटा ट्रेनिङ गराइराखेका छौँ। त्यसमा यदि तपाईँहरू 30 जना तयार हुनुभयो भने 3 दिनमा तपाईँहरू त्यो सिक्नुहुन्छ। त्यो 3 दिनमा सिकेपछि तपाईँहरू मल बनाउन पनि जान्नुहुन्छ, तपाईँहरूको भान्सा सुधार गर्न पनि जान्नुहुन्छ। त्यसको व्यवस्थापन हामीले गर्छौँ र मल बनाउनका लागि एउटा ड्रम, 200 लिटरको ड्रम, 50 लिटरको ड्रम, 200 लिटरको ठाउँ हेरी हेरी हामीले गरेका छौँ। त्यो तपाईँहरूसँग हामी सहकार्य गर्न सक्छौँ। यदि त्यसो गर्न सकियो भने तपाईँहरूकोमा बिरामी नहुने, फोहोर लिन आएन भने कुहिने मल, त्यसैबाट मल बल्ने, तपाईँले त्यो मल जहाँसुकै युज गर्न सक्ने, गमलामा युज गर्न सक्ने, खेतीमा लागि करेसा बनाएर सामान्य गमलामा राखेर सागसब्जी उत्पादन गर्नलाई उपयोग गर्न सक्ने, घर हुनेको लागि घरैमा उपयोग गर्न सक्ने, यसले हामीलाई सहर पनि सफा हुने र हाम्रो स्वास्थ्य पनि सुधार हुने कुरामा हामी सहकार्य गर्न सक्छौँ। अब गोकर्णेश्वर नगरपालिकाले यदि हिम्मतै गरे भने सुनाउनलाई त यहाँ अरू पनि हुनुहुन्छ होला। अब उहाँहरूले हिम्मतै गर्नुभएको हो भने हाम्रो सभ्यतामा आधारित भएर 30 जनालाई तपाईँहरूलाई 10-10 हजार ल हामी व्यवसाय गर्छौँ भन्ने एउटा बनाउनुहोस्, तपाईँहरू फिर्ता लिएर जानुहोस् र उहाँहरूलाई बजेट हामीलाई दिनुहोस् न त भन्नुहोस्। उहाँहरूले गर्ने नियत हो भने तपाईँहरूलाई बजेट पनि दिनुहुन्छ। त्यसभित्र 30 जना को कहाँको होइन, ट्रेनिङ दिइसक्नुभयो, उहाँहरूले उत्पादन गरिसक्नुभयो। अब तपाईँहरू त्यही गर्नुहोस्, व्यावसायिक बन्नुहोस् भन्ने हो भने यो व्यावसायिक हुँदैन। सिप एउटा सिक्यो, यस्ता सिप अरू 50वटा सिकिया छ, सबै व्यावसायिक हुने होइन र सबैले यो काम गर्ने पनि होइन। हामीले अब यो देश बनाउने दायित्वको कुराकानीमा नगरपालिकामा भएको त्यो उसको पैसा पनि होइन, नगरपालिकाले जसरी अघि उहाँहरूले हामीले दिउँ भने त्यो पैसा चाहिँ तपाईँहरूकै हो, हाम्रै हो, हाम्रै ठाउँको हो, उहाँहरूलाई बाँड्न राखेको, उहाँहरूले न्यायिक तरिकाले बाँड्ने हिम्मत गर्नुभएको भए यो कार्यक्रम अघिल्लै वर्ष हुन्थ्यो। त्यो न्यायिक नभए पनि ढिलै ढिलै भए पनि थोरै महसुस गर्नुभयो, तर बजेट चाहिँ दुरुपयोग चाहिँ नगर्नुहोस्। जस्तो आज हामीलाई यो खादा लगाइदिनु भएको छ नि, यो खादै पर्दैन, यो ब्याज छ नि, ब्याज पनि पर्दैन। तपाईँहरू एउटा फुलको सानो टुक्रा क्या, किसानको फुल किन्नुहोस् एउटा, त्यो किसानको फुल एउटा फुल दिनुहोस् अतिथिहरूलाई, पुग्यो। अतिथिहरूले उहाँहरूले भने जस्तो उत्पादन गरेको यही लगिदिनु भयो भने के भन्छ, बरु अतिथिहरू आउनेहरूले एउटा किनिदिनुहोस्, सबैले किन्न नसक्न सक्छन्, एउटा किनिदिनुहोस् भन्यो भने किन्न अधिकृत हो नि त, किन्न सक्नुहुन्छ नि, उपमेयर हो नि त, उहाँको भत्ता आउँछ नि त, किन्न सक्नुहुन्छ नि, तलब छ नि त, वार्डाध्यक्ष हो नि त, तलब छ, किन्न सक्छ। सबै अतिथिहरू किन्न नसक्ने पनि हुन सक्छन्, उहाँहरूलाई किन्न भन्नुहोस् क्या। त्यसो भएपछि बल्ल व्यावसायिक हुन्छ, नभए तपाईँहरूको मिहिनेत खेर जान्छ, उहाँहरू फ्रीमा उपहार लानुहुन्छ, फ्रीमा उपहार लगेपछि मेरो फलानु दिएको यो काम लाग्दैन र त्यो उत्पादनमुखी हुँदैन। जबसम्म उत्पादनमुखी हुँदैन तबसम्म हामी धनी बन्न सकिँदैन, व्यावसायिक बन्न सकिँदैन। अब व्यावसायिक बन्न नसकिने भएपछि हामीले समाज रूपान्तरण गरेर हामी योभन्दा अघिल्लो अवस्थामा जान सक्दैनौँ। योभन्दा अब अघिल्लो अवस्थामा जान नसकेपछि हाम्रा छोराछोरी हामीसँग बस्दैनन्, हामीसँग नबसेपछि हाम्रा छोराछोरी विदेश जान्छन्, विदेश गएपछि फर्कँदैनन्। अनि बुढेसकालमा हामी एक्लै यहाँ पानी खुवाउने बेलामा पनि पानी खुवाउने मान्छे नभएपछि हामी मृत्यु वरण गर्नुपर्ने अवस्था बन्छ। त्यो अवस्था रोक्नका लागि हामीले यो गर्न जरुरी छ।
7 दिने तालिमको लागि हाम्रा गोकर्णेश्वर नगरपालिका लगायत वडा अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका विशेष अतिथि र सहभागी दिदीबहिनीहरू, सबैजनालाई म र मेरो संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दिदीबहिनीहरू, तपाईँहरूले आजभन्दा एक हप्ता अगाडिदेखि सिक्नुभएको जुन पोते माला बुनाइको सिप सिक्नुभयो एक हप्तासम्म हैन, त्यसको लागि अरू त्योभन्दा थप ज्ञानको लागि पनि तपाईँहरूको म सधैँभरि नजिक रहनेछु। र तपाईँहरूले कुनै पनि सामान बजारबाट ल्याएर तपाईँहरूले आफ्नो घरमै बसेर सामान तयार गरेर यसलाई बजारीकरण कसरी गर्ने दिदी भनेर मसँग सहकार्य गर्न सक्नुहुनेछ। र अझै पनि तपाईँहरूले योभन्दा नयाँ नयाँ कसरी बनाउने, के गर्ने दिदी, कसरी जान्ने हामी भन्ने पनि तपाईँहरूले सबैले मसँग सल्लाह र सुझाव लिन सक्नुहुनेछ। र तपाईँहरूको लागि सिप सिकेर कोठामा मात्रै प्रमाणपत्र लिएर सीमित हुन म दिने छैन र तपाईँहरूको लागि सधैँभरि म सहकार्य गर्नको लागि नजिक छु। तपाईँहरूले आफ्नो आर्थिक स्तर उन्नतको लागि मसँग सहकार्य गरेर दिदीबहिनी मिलेर तपाईँहरूले यसलाई बनेको सामानलाई कसरी बजारीकरण गर्नु सकिन्छ दिदी भनेर तपाईँहरूले मसँग एउटा सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। र आगामी आउने दिनहरूमा मेरो यो सुनगाभा महिला हस्तकला उद्योगले यहाँका दिदीबहिनीहरू मात्र नभइकन सम्पूर्ण नेपाली अधिराज्यभरिका दिदीबहिनीहरूको लागि स्वरोजगारको व्यवस्था गरी प्रत्येक नेपालका कुना कुनामा रहेका दिदीबहिनीहरूलाई मेरो यो संस्थाको सिप सिकाएर धेरै धेरै अगाडि बढ्न सक्ने एउटा हिम्मत बोकेर अगाडि मेरो संस्था बढ्नेछ। र अबदेखि दिदीबहिनीहरू तपाईँहरू, म यो भन्न चाहन्छु कि सम्पूर्ण नेपाली दिदीबहिनीहरू कतिपय दुःखले नेपालमा रोजगारी नभएर आफ्नो दुधे बालखा बच्चा छोडेर विदेशिनु परेका छ। त्यसको लागि तपाईँहरू अब बाहिर जानु पर्दैन, आफ्नो हाम्रो नेपालमै छ पैसा। र जसरी भए पनि तपाईँहरूले सिप सिकेर आफू मनभित्र गुम्साएर नराख्नुहोस् र प्रत्येक दिदीबहिनीहरूलाई आफूले जानेका सिप प्रदान गरेर हाम्रो नेपाललाई कसरी हुन्छ, नेपाल र नेपाल दिदीभाइ दाजुबहिनी दाईहरूलाई सबैलाई अगाडि बढ्नको लागि मैले र मेरो संस्थाले आज योभन्दा भोलिका दिनहरूमा पनि सधैँभरि एकदम ठुलो प्रयास गर्नेछ। र सम्पूर्ण दिदीबहिनीहरू, म यो भन्न चाहन्छु कि तपाईँहरू अब यो सिप सिकेर म कसरी बजारीकरण गर्ने, के गर्ने र कसरी बेच्ने दिदी भनेर तपाईँहरूले मसँग सहकार्य गर्न आउनुहोस्। र घरमा बसेर तपाईँहरूले 10,000को सामान ल्याएर, 5,000को सामान ल्याएर पोते माला बनाएर श्रीमानको कमाइको भरमा बस्नु पर्दैन र आफैले कसरी हुन्छ सामान बनाएर आफ्नो लागि चाहिने खर्चहरू सबै उपलब्ध गराएर श्रीमानको भरमा बस्नु तपाईँहरूले पर्दैन, किनभने आफ्नो लागि आफै गर्न सक्नुहुनेछ। किनभने मबाट एउटा उदाहरण सिक्नुहोस् कि तपाईँहरूले, मैले पनि यस्तै दुःख गरेर कति वर्ष दुःख गर्दा गर्दा म यो ठाउँमा आज दुःख सुख गरेर म आइपुगेँ र तपाईँहरूले पनि मैले जस्तै परिश्रम गरेर कसरी हुन्छ अगाडि बढ्न सिक्न सक्नुहुनेछ भन्ने म ठुलो आशा राख्दै सम्पूर्ण सहभागी दिदीबहिनीहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। हस् त, धन्यवाद।